हेलो एभ्रिवान, तपाईहरु सबैलाई फेरि टिप्स एन्ड ट्रिकको यो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई बिटकोइनको एटिएम कार्ड कसरी बनाउने भनेर सिकाउन जाँदैछु। बिटकोइनको एटिएम कार्ड जुन अहिले डिजिटल करेन्सी छ बिटकोइन, त्यसको एटिएम कार्डको एटिएमबाट हामीले यसलाई प्रयोग गर्न सक्छौँ। जुनसुकै देशको जुनसुकै एटिएमबाट पनि तपाईलाई मास्टर कार्डहरू युज गर्नुहुन्छ, त्यसरी नै बिटकोइनको एटिएम कार्ड युज गरेर बिटकोइनलाई मुद्राको रूपमा तपाईको आफ्नो स्थानीय मुद्राको रूपमा तपाईले त्यसलाई झिक्न सक्नुहुन्छ। चाहे नेपाली रुपियाँमा होस्, भारूमा होस्, डलरमा होस्, तपाई जुनसुकै करेन्सीमा पनि जुनसुकै राष्ट्रमा बसेर पनि you can use this card for all over the world. तपाईले त्यसको लागि यदि म भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र तपाईले हाम्रो च्यानलमा भएको अन्य भिडियोलाई पनि हेर्न सक्नुहुन्छ, जसबाट तपाईलाई धेरैभन्दा धेरै अनलाइन अर्निङ गर्न र विभिन्न टिप्स एन्ड ट्रिक सम्बन्धी कुराहरू तपाईलाई सिक्ने मौका मिल्नेछ। सो म तपाईलाई भिडियोतर्फ लाँदैछु। त्यसको लागि तपाईले एउटा वेबसाइट छ न्यू एज ब्याङ्क, त्यसको लागि तपाईले यदि एकाउन्ट बनाउनु भएको छ भने ठिक छ र छैन भने डिस्क्रिप्सनमा एउटा लिङ्क राखिदिएको छु। डिस्क्रिप्सनमा जुन लिङ्क छ त्यो लिङ्कमा क्लिक गरेर तपाईले एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। जुन एकाउन्ट तपाईले क्रिएट गर्नको लागि मैले एउटा जोइन लिङ्क राखिदिएको हुनेछु, त्यो लिङ्कमा क्लिक गर्नुहोस् प्लिज। त्यसैबाट एकाउन्ट बनाउनु होला, बाहिरबाट नबनाउनुहोस्। बाहिरबाट बनाउँदा पनि तपाईलाई केही नाफा हुँदैन र त्यहाँबाट बनाउँदा पनि खासै नाफा हुँदैन। तर पछि मेरो गिभ अवेहरू म यसको विषयमा गर्दैछु र गिभ अवेमा तपाईलाई चान्स छ तपाईले फ्री सतोसीहरू बिटकोइनहरू अर्न गर्नको लागि। त्यसको लागि तपाईले तलको डिस्क्रिप्सनको लिङ्कबाट एकाउन्ट बनाउनुहोस् र एकाउन्ट बनाउनु तपाईले जरुरी छ त्यो एटिएम कार्ड लिनुभन्दा अगाडि। र यो एटिएम कार्ड चाहिँ न्यू एज ब्याङ्कको एटिएम कार्ड भन्ने छ, एनएबी एटिएम कार्ड। तपाईले यसको लागि एटिएम कार्ड बनाउनु अगाडि तपाईँ एकाउन्ट क्रिएट गर्नु जरुरी छ र एकाउन्ट क्रिएट गरिसक्नु भएपछि तपाईँ एकाउन्ट क्रिएट गर्नुहोस् र त्यसको साथसाथै तपाईलाई स्क्रोल डाउन गर्नुहोस् र स्क्रोल डाउन गरेपछि यहाँनिर अर्डर एटिएम कार्ड लेखेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि तपाईले केही थोरै आफ्नो जानकारी दिनुपर्नेछ, एड्रेसहरू। तपाईले यहाँनिर आफ्नो नामलाई यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो एउटा आउँछ, यस्तो अर्डर एटिएम कार्डको यस्तो देख्नुहुनेछ। त्यहाँनिर क्लिक गरेर तल स्क्रोल डाउन फेरि गरेपछि फर्स्ट नेम तपाईँको आफ्नो नाम राखिदिनुहोस्, जे हुन्छ तपाईँको राम, श्याम, हरि जे छ तपाईँको नाम है, र तपाईँको सरनेम जे छ राखिदिनुहोस्। मैले यही राखेँ, मेरो नाम त अमित हो। सो र तपाईँको आफ्नो इमेल गर्नुहोस्, जे छ तपाईँको इमेल होइन, तपाईँको इमेल तपाईँको जे छ त्यही राख्नुहोस् यहाँनिर। र सरी यहाँनिर तपाईँको एड्रेसलाई फिलअप गर्नुपर्ने हुन्छ। तपाईँको एड्रेस के छ, तपाईँ कुन ठाउँमा बस्नुहुन्छ। म रत्ननगर बस्छु। तपाईँको नगरपालिका अथवा गाविस राख्नु सुरुमा। म रत्ननगरमा छु, आरएएनएजीआर रत्ननगर कति हो त्यो वडा राखिदिनुहोस् र कमा लगाइदिनुहोस्। र तपाईँको ठाउँलाई के भन्छ, टोललाई गाउँलाई मेरो डुम्री चोक भन्छ, मैले डुम्री चोक राखेँ। र तपाईँको कन्ट्री सिलेक्ट गर्नुहोस्, म नेपालमा छु, नेपाल सिलेक्ट गर्दैछु। तपाईँ अरू देशमा हुनुहुन्छ भने अरू सिलेक्ट गर्नुहोस्। तपाईँको सिटी म चितवनमा छु, म चितवन राख्छु। जिपिएजी कोड तपाईँको 44। यो चाहिँ हाम्रो मेरो यो रत्ननगर 14 को यो रत्ननगरको यो छ। तपाईँको नगरपालिका अथवा गाउँ गाविस के छ तपाईँको त्यो गुगलमा गएर तपाईँले यहाँनिर गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ र एकाउन्ट मोबाइलबाट पनि तपाईँले क्रिएट गर्न सक्नुहुन्छ। ढुक्क हुनुहोस्, तपाईँ सर्वप्रथम गुगलमा जानुपर्ने हुन्छ र तपाईँ जब गुगलमा जानुहुन्छ, तपाईँ गुगलमा गएपछि तपाईँले यहाँनिर एउटा एकाउन्ट क्रिएट गर्नुपर्ने, एकाउन्ट क्रिएट गर्नु परेन र त्यहाँनिर गएर एउटा सर्च गर्नुपर्ने हुन्छ। तपाईँले तपाईँको आफ्नो ठाउँको नाम हालेर अथवा तपाईँ आफ्नो पोस्टल कोड अफ नेपाल राख्नुहोस्, पोस्टल कोड अफ राख्नुहोस् अनि तपाईँको ठाउँको नाम राखिदिनुहोस्। काठमाडौँ हुनुहुन्छ काठमाडौँ राख्नुहोस् तपाईँ। अनि त्यसपछि त अझै गरेर मैले नेपालको सिलेक्ट गरेँ, यो सबैलाई हुन्छ। र तपाईँ नेपाल सिलेक्ट गरिसकेपछि यहाँनिर देख्नुहुन्छ नेपालको यो हो, तर तपाईँ नेपाल भन्दै भने काठमाडौँमा मात्रै जान्छ सिधै। देख्नुहुन्छ postal code of Nepal, Nepal यो होइन, list of postal code in Nepal यसमा छ। तपाईँले सबै त्यसमा गएर चेक गर्न सक्नुहुन्छ। धेरै वेबसाइटहरू छन्, तपाईँ जुन पनि गएर चेक गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर तपाईँको यहाँनिर सबै छ, तपाईँको सबै छ, सबै तपाईँले चाहेको जति तपाईँको यहाँ छ। तपाईँले जुनसुकै ठाउँको हुनुहुन्छ, तपाईँ जुनसुकै ठाउँको हुनुहुन्छ।
तपाईँ यहाँनिर गएर देख्न सक्नुहुन्छ तपाईँको सबै ठाउँको छ। तपाईँ यसमा हेर्दै जान सक्नुहुन्छ र तपाईँको ठाउँको नाम के छ, अथवा तपाईँले यसरी खोज्न अल्छी लाग्छ भने तपाईँको लागि म एउटा राम्रो उपाय सिकाउँछु। तपाईँको यहाँ देख्न सक्नुहुन्छ, यहाँ छ, यहाँबाट नै सर्च हुन सक्छ। मैले त विशेष छैन, यो यहाँ देखाएन के छ त्यहाँ नाम राखेको, रत्ननगर म्युनिसिपालिटी होला तपाईँको, अब जे पनि हुनसक्छ। तपाईँ हेर्नुहोस् र तपाईँको त्यसको लागि भन्दा पनि तपाईँलाई अझै सजिलो तरिका भनेको तपाईँ यहाँनिर गएर यो नेपालको ठाउँमा आफ्नो जिल्ला नगरपालिकाको नाम म राख्ने यहाँ रत्ननगर चितवन छ, मेरो रत्ननगर चितवन मैले राखेँ भने मेरो यहाँ सिधा आउनेछ। तपाईँले कुनै सर्च गर्नु पर्दैन यसको लागि। देख्न सक्नुहुन्छ रत्ननगर यहाँनिर छ, कता रत्ननगर, यहाँ यो मेरो पोस्टल कोड 44204 र यो 44204 अथवा मेरो हो, अथवा तपाईँको अरू कुनै छ भने तपाईँको कुन हुन्छ तपाईँको डिस्ट्रिक्ट र प्लेसलाई चुज गर्नुहोस् र त्यही अनुसारको ल्याएर यहाँ फिलअप गरिदिनुहोस् र तपाईँको फोन नम्बर मोबाइल नम्बरलाई फिलअप गर्नुहोस् र अर्डर कार्डमा क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँको घरमा तपाईँलाई कार्ड आइपुग्नेछ घरमै, अथवा कुनै बेला आइपुग्दैन। तपाईँ केही अब तपाईँ 15-20 दिनपछि गएर तपाईँ हुला कार्यालयमा गएर बुझ्न सक्नुहुन्छ यसको लागि, अथवा तपाईँलाई कुनै प्रायः घरमै आउँछ। सो गाइज, तपाईँहरूले भिडियो हेर्नुभयो, तपाईँलाई भिडियो कस्तो लाग्यो, मैले तपाईँलाई केही सिकाउने कोसिस गरेँ र सायद I hope तपाईँलाई राम्रो लाग्यो होला भिडियो। भिडियो लाइक राम्रो लागेको भए लाइक गर्न नबिर्सिनुहोस्, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्, नेपाली च्यानल एउटा टेक्निकल च्यानललाई सपोर्ट गर्न नबिर्सिनुहोस्। यसको साथसाथै तपाईँहरूले यदि भिडियो मन परेमा आफ्नो साथीहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ र तपाईँ एकाउन्ट बनाउँदा डिस्क्रिप्सनको लिङ्कबाट फलो गरेर बनाउनु होला। So guys, thanks for watching this video and फेरि कतिचोटि भन्नु तपाईँहरूलाई होइन, तैपनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् च्यानललाई and have some fun. Okay, see you again with next video. Okay guys,